दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिने उपलब्धि शनिबार सार्वजनिक गर्ने। सुशासन र नागरिक सेवाका हिसाबले सरकारका 100 दिन सफल भएको रासोपाका सभापति रवि लामिछानेको दावी। सत्तारूढ दल रासोपाले प्रदेशसभा खारेजी र संघीयताको पुनर्संरचना गर्ने प्रस्ताव पारित गरेपछि राजनीति तरङ्गित। संविधानको संरचनामाथि नै प्रहार गर्ने गरी रासोपाले दस्तावेज पारित गरेको भन्दै काङ्ग्रेस, एमाले, नेकपासँगै मधेसवादी दलहरूको आपत्ति। लामो समयदेखि आन्तरिक विवादमा फस्दै आएको नेपाली काङ्ग्रेसभित्र संस्थापन र इतर पक्षबीच अझै जुटेन सहमति। संस्थापन पक्ष एकलौटी रूपमा अगाडि बढेको इतर पक्षको आरोप। सरकारले संविधान र गणतन्त्र विरुद्ध लाग्नेलाई जेल हाल्ने कानुन ल्याउन लागेको भन्दै डाक्टर धवल शमशेर राणा र दुर्गा प्रसाईले गरे चर्को विरोध। अपराध संहिता संशोधन विधेयकको मस्यौदा फिर्ता लिन माग। व्यवसायी अजय सुमार्गीको शङ्कास्पद कारोबारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान प्रक्रियालाई दियो तीव्रता। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि पनि अनुसन्धान जारी। सडक पेटीमा आश्रित दृष्टिविहीनहरूले विभिन्न माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा 13 दिनदेखि प्रदर्शन जारी राख्दा पनि सरकार मुखदर्शक। काठमाडौँ महानगरले सडक पेटीबाट लखेटेपछि जीवनयापनमा समस्या परेको गुनासो। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति अस्थायी रूपमा बन्द। गुणस्तरमा सुधार आएपछि पानी आपूर्ति सञ्चालन गरिने। स्वास्थ्य बीमा बोर्डले चालु आर्थिक वर्षमा स्वास्थ्य संस्थाहरूलाई दियो 23 अर्ब 44 करोड भन्दा बढी दाबी भुक्तानी। अनावश्यक स्वास्थ्य परीक्षणको माग नगर्न बीमा बोर्डको आग्रह। गत चैत पहिलो साता मोरङमा देखिएको बर्ड फ्लूको संक्रमण 3.5 महिना हुन लाग्दा पनि नियन्त्रणमा आउन सकेन। देशका 11 जिल्लामा फैलिएको बर्ड फ्लू भाइरसले स्वरूप परिवर्तन गर्न सक्ने जोखिम। बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पंक्षी बिक्री वितरण नगर्न व्यवसायीलाई पशुसेवा विभागको निर्देशन। बर्ड फ्लू प्रभावित किसानलाई क्षतिपूर्तिका लागि सरकारले निकासा गर्यो 50 करोड। सरकारले पेट्रोलियम पदार्थको निर्बाध बिक्री वितरणमा व्यवधान गर्ने पेट्रोल पम्पलाई 10 लाखसम्म जरिवाना गर्ने, 5 देखि 15 दिनसम्म पेट्रोल डिजेल वितरण रोक्का हुने। क्रोएसियालाई 2-1 पराजित गर्दै विश्वकपको प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको पोर्चुगल अब बलियो प्रतिस्पर्धी स्पेनसँग भिड्ने। रोनाल्डो र रामोसले टिमका लागि गरे एक एक गोल। अल्जेरियालाई 0मा रोक्दै स्विजरल्यान्ड विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। स्विजरल्यान्डले अब घाना र कोलम्बिया बीचको विजेतासँग खेल्ने। र एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन उच्च अदालत पाटनको आदेश। संस्थागत आर्थिक हिनामिनाको आरोपमा पदाधिकारीहरूमाथि छानबिन जारी। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,